हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Sapna from Chitwan. So आजको मेरो video by the title and thumbnail हजुर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हो शनिबार। सो मैले भ्लग स्टार्ट गरिहालेँ र आज के के हुनेछ हजुरहरूलाई म देखाउँछु, अनि त्यसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ आज मकै भुट्न लागेको। अनि अस्ति काशी बाजेले चाहिँ गाउँबाट मकै पठाइदिनु भएको थियो, अगौटे मकै, त्यो फुल नउठ्ने खालको मकै। अनि सो त्यो चाहिँ भुट्छु म हाँडीमा। अनि hello.
Hello.
Good morning.
Good morning.
आज कति बजी उठेको?
5 बजे।
किन?
यतिकै।
छुट्टी भएर हो? स्कुल भएको दिनमा त कहाँ उठ्छ त? सो सियोन चाहिँ आज 5 बजी उठेर बिहान गइरहेको सुन्थेँ मैले। छुट्टीको दिनमा चाहिँ छिटो उठ्छ, स्कुल जाने दिनमा चाहिँ उठ उठ भन्नुपर्छ कि बच्चाहरूलाई। आज के के पाक्छ, नानीको पनि छुट्टी छ। सो हेर्दै जाउँ के के पाक्छ, के के हुन्छ, हजुरलाई म देखाउँदै गर्छु। Bye bye. So साथीहरू, म चाहिँ यहाँ आइसकेको छु मकै भुट्नको लागि। यहाँ मैले चाहिँ ग्यास अन गरिसकेको छु। अनि आगो छैन हाम्रो, अनि ग्यासमै, मतलब दाउरा छैन कि, अनि ग्यासमा भुट्ने हो। अनि यहाँ चाहिँ सिन्की मकै भुट्ने चलाउने कुरा। अनि यहाँ चाहिँ हाम्रो मकै, पहेँलो पहेँलो मकै छ। अनि यहाँ चाहिँ हाल्ने मकै हाल्ने। सो म चाहिँ अब फटाफट मकै भुट्छु अनि हजुरहरूलाई एकैचोटि खाने बेलामा भेट्छु। So stay tune, bye. कुखुराको बाली भएपछि त राम्रो कुखुरा छ। सो म चाहिँ फर्स्ट कान हाल्दैछु है मकैको, थोरै कान हाल्छु। लामखुट्टे। लामखुट्टे कति छ फेरि यहाँ। नानी, आमा, त्यो समली डालो पकाइदिनु एउटा। समली डालो के मकै। कस्तो मजा लाग्छ है मलाई चाहिँ मकै भुट्न। मलाई चाहिँ फुल उठेको मकै भन्न, फुल नउठेको मकै मनपर्छ। टिका चिया पकाउनु पर्छ है मिठो। पानी परेको राततिर। त्यो बन्द के? रातो बेला नि।
अघि पकाउने हो।
भातसँग खाने है। अलिकति चाहिँ राख्नु पऱ्यो चम्चीमा हाल्नु थोरै। कस्तो मिठो हुन्छ मकै चिया, मिठो पकाउनु पर्छ। त्यो बियरको कप भयो भने कि चिया कस्तो मिठो हुन्छ नि त टिका चिया यो उसँग मकैसँग। कस्तो लामखुट्टे आएको भाइ, एउटा मारिसकेँ मैले कि बिहान बिहान। यो चाहिँ नयाँ मकै हो, त्यो फुल उठ्दैन, त्यही भएर यसलाई भन्छ अगौटे मकै हो कि अलौटे मकै भन्छ। फुल उठ्दैन, त्यही भएर मलाई यस्तो मनपर्छ। सो साथीहरू, मैले चाहिँ यहाँ फेरि मकै थपेको छु, अलिक कम भयो। अनि यहाँ चाहिँ छ, तातो भयो, यहाँ छ भुटिसकेको मकै। अनि हामी चाहिँ यहाँ कालो भट्टा पनि भुट्न आँटेको। सो म चाहिँ यहाँ एकछिन भुट्दैछु मकै। अनि भिडियो बनाउन, मकै भुट्न अलिकति गाह्रो पनि भयो। सो अब एकैचोटि भुटेपछि भेट हुन्छ हजुरसँग। मैले मकै एड गरिसकेको छु नि त। सो बाई। हाई हाई, लौ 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 लौ। हाई, उठ्नुभयो हजुर? गुड मर्निङ गरिदिनुहोस् मम्मीलाई। मम्मीलाई गुड मर्निङ गर्नुहोस्। सानो।
आमाले खाएन।
सुसु गरेको नगरेको?
सुसु गरेन।
खै प्याम्पर्समा के?
के थाहा, मन गरेर बाहिर गएर गरेको अलिकति।
ऊ पानी खेल्ने।
अब त यता हो।
हाई, खै गुड मर्निङ गरेको मम्मीलाई?
के के दिन्छ?
हाई गरिदिनुहोस् न यहाँ, नमस्ते गरिदिनुहोस् न। ल अन्डा खानुभयो?
खाएन, दुधरी खाएको खायो।
ल ल अन्डा खानु। ल आमा अन्डा लिएर आउनुहोस् न। हाई गर्नुहोस् न यता। हाई। खै के रहेछ? गुड मर्निङ गर्नुहोस् न। मम्मी भन नि त। हजुर मम्मी भन न। अब उठ्नु उठ्नु, चलाउनु हुन्न। नो मेरो पैसा हाल्नु कि चलेन मेरो यहाँ। चल्यो
ए बाबा
के भएको मेरो? आजा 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 आजा। सो मेरो चाहिँ अचारको तातो भएको है। म चाहिँ अब मकै ट्राई गर्दैछु। साथीहरूको दाँतले काम गर्दैछ। यता चाहिँ अलिकति कोल्टो कोल्टै भइसक्यो हो, मैले सुकाउनु चाहिँ मिल्छ। यता त अर्को दाँत जस्तो लागिसक्यो। आमाले चाहिँ मेरो दाँतले काम गरेछ भन्नु डऱ्यो कि हो भन्दै हुनुहुन्छ साथीहरू। मेरो चाहिँ यो दाँत हालेको एकदम ठिकै भइरह। यहाँ जियोले चाहिँ अन्डा फुलाउने नाटक गर्दैछ आमा चाहिँ।
ल सकियो, ल अब नाटक साटक सकियो, नाटक सकियो।
के को नाटक हो? अन्डा खाने मान्छेको
अब जा
नाटक सकियो अरे अब बहिनीले।
जाम जाम, आऊ आऊ, अब दुधो खाने, दुधो दुधो दुहाएन यहाँ आमाले।
पानी खेलेको। जाऊ सानो, जाऊ जाऊ सानो, बाई। जियोन गयो। सो यहाँ चाहिँ मैले मकै भुटिसकेको छु एक बाटा, अनि यहाँ चाहिँ छ माथि लेकको कालो भट्टा ठुलो खालको, अनि यहाँ मकै। अब चाहिँ चिया पाक्दैछ, अब नि खाजा खाने हो। सो म चाहिँ यहाँ गर्मीले यस्तो प्यात्त भइसकेको छु है। सो यहाँ चाहिँ अब भुटिसक्यो, अब म जान्छु भित्रतिर, अनि एकछिनपछि अहिले खाने बेला भेट्छु। बाई। सो गाइज मैले चाहिँ यहाँ मकै भुटिसकेको छु है। मेरो यो मकै, ओ my God. अनि यहाँ छ भट्टा, अनि यहाँ चाहिँ छ मेरो नुन चिया। अब चाहिँ म नुन चियासँग भट्टा खाँदै यहाँ फोनमा बोल्दैछु। कता गयो मेरो भाइ, मेरो आमा, मेरो चिया है। गाइज मेरो नेल पलिस कस्तो छ नानी? गाइज मेरो नेल पलिस कस्तो छ भन्नु। नेल पलिस हेर्न कस्तो राम्रो देख्यो क्यामेरामा, हेर्न कप ट्याक्क समातेर यहाँहरूले यस्तो मिठो कलर देखेको। आमा मकै खान आउनु न, दामी भयो। अब चिया पनि खाने हो, लङ भिडियो हुन्छ, सो म चिया खाएको भिडियो चाहिँ बनाउँदिनँ। अब चाहिँ हाम्रो आज खानामा के छ हजुरलाई म त्यतिखेर देखाउँछु। हाम्रो खानामा चाहिँ आज चिकन भइहाल्यो, ढेँडो हुन्छ होला पक्का नै। आज नानीको छुट्टी पनि छ हाम्रो नानीको, आज नानी र म बसेर ढेँडो भात खाने हो। सो अनि के अरे बन्दा र प्याजको चाहिँ पकौडा पनि बनाउनु लाग्छ मैले आज। सो मैले चाहिँ खाजा खाइसकेँ, अब चाहिँ म तरकारी केलाउनु लागेको। मैले हिजो लिएर आएको न्युरो, यो हो 50 रुपियाँको न्युरो, 50 रुपियाँको न्युरो एक छाक हुन्छ। अनि हाम्रो चाहिँ आज पकौडा बन्दैछ। अब लेकाली न्युरो खान पाइएन, यो चाहिँ पानी न्युरो है तराईको। सो फटाफट केलाइहाल्छु म।
रङ्गी बिरङ्गीमा लाउनु मलाई, हरियोमा त के लाउने र। सो साथीहरू, मैले न्युरो पनि केलाई भ्याइसकेँ। अब चाहिँ म किचनतर्फ लाग्नु पर्यो नानीलाई हेल्प गर्न। यहाँ चाहिँ मैले न्युरो केलाएर पनि धोइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो आज पकौडा बनाउने हो खानामा। अलिकति मुकबाङ तरिकाको बनाउनु पऱ्यो कि अब खाना सबै थोक राखेर। ऊ सक्यो काँक्रो। अनि यहाँ खुर्सानी र लसुन, मासुको लागि प्याज। यहाँ चाहिँ मासु फ्राई हुँदैछ। आज चाहिँ म पकाउनु परेन, I'm so happy. यो चाहिँ अदुवाको पात, अदुवा छैन पात हाल्ने हो। अनि यहाँ दाल पाक्दैछ। यहाँ चाहिँ मेरो बुढाको फोन गयो। सो गाइज, म चाहिँ यहाँ हिजोको जेली खाँदैछु। कस्तो मिठो भएको है। आलु नि आउनु न कालु, हेर्नु न कस्तो मिठो भएको है। यसको रोयल पेल जेरी होइन हो चिप्स पनि ल्याएको त, कस्तो चिप्स खानु मन लाग्यो मलाई नि। चिप्स पनि लिएर आएको थियौँ हिजो हामीले। यो चाहिँ भाइरल चिप्स भइरहेको है अहिले चाहिँ हाट बजारमा। यता आऊ भनेको क्या। वा, सो डेलिसियस। म चाहिँ बाई the way डाइटिङमा छु, तर शनिबार चाहिँ मैले खान्छु कि यस्तो खानेकुराहरू। ल खाऊ, यिनीहरू चाहिँ हेरेको हेरे भयो। नहेर्नु, खाना भएपछि यस्तो हुन्छ यो। जियन सानो आऊ कालु।
कतिको?
सो गाइज, म चाहिँ यहाँ ढेँडो बनाउनु लाग्छु। यहाँ हाम्रो न्युरो पाक्दैछ। अनि त्यसपछि यहाँ पकौडाको लागि नानीले मोल्दै हुनुहुन्छ बन्दा र प्याज। अनि यो चाहिँ हो हाम्रो लागि मासु ग्रेभी। यो चाहिँ झोलवाला हल्का बच्चाहरूको लागि। दाल यस्तै छ, खाना पाक्दैछ। खोइ चटनी, खोइ चटनी चाहिँ यहाँ ओभनमा राखिसक्नु भयो अरे।
कुन चाहिँ ओभनमा राख्छु?
सो अब चाहिँ खाने बेलामा भेटौँ ल। म चाहिँ अब ढेँडो पोल्छु रे है, ढेँडो ओढाल्छु ड्याङ्की ड्याङ ट्याक्क ढेँडोमाथि घिउ राखेर खाने हो आज। बच्चाहरूलाई पाक्यो भने दिइहाल्नुपर्छ है, तिनीहरूले फेरि यस्तो ल्याएर खान्छ नि त। सो यस गाइज, अब खाने बेलामा भेटाउँछु, बाई। साथीहरू, म चाहिँ यहाँ ढेँडो ओढाल्दैछु है। आजको हाम्रो खाना ढेँडो स्पेसल हो नि त ढेँडो त। आलु कालो नि खान्छु है, नखाने मासुसँग। कालुले ढेँडो खाएको हेर्न मन लाग्थ्यो मलाई।
चपाएर खाने।
के ढेँडो नि कसले चपाएर खान्छ?
ढेँडो।
घिन लाउँछ
जाँदै जानु नचपाएर।
नखाने कुरा गर्छ। ढेँडो चपाएर खाने मान्छे घिन लाग्छ त्यो मान्छेको अनुहार हेर्न, कस्तो घिन लाग्छ नि त। यहाँ चाहिँ अब पकौडा पकाउनु लाग्यो। अभि
ए सरी सरी।
ग्यास ठुलो भयो है।
सानो गऱ्यो भने त अलिक धेरै ओइली हुन्छ।
यो त पाकिसकेको छ है, धेरै पकाउनु पर्दैन।
कुन चाहिँ राख्ने ढेँडो?
यहाँ चाहिँ पकौडा पाक्दैछ हाम्रो, तातो तातो खाने भनेर अलि ढिलो बनाएको। अब हाम्रो ढेँडो पनि पाक्न लागिसक्यो यहाँ।
ए ढेँडो
हजुर पाक्न लाग्यो अब बच्चाहरूले।
भयो ढेँडो।
ल पकौडा पकौडा धेरै पछि आएको नि पकौडा खान लाग्यो कि। सो गाइज, यहाँ पकौडा पनि पाक्यो, एक लट पाकेछ, यहाँ पाक्दैछ। अनि यहाँ आमाले खाना पस्काउँदै हुनुहुन्छ र यहाँ ठुलो मान्छेलाई यहाँ भात चाहियो अरे, टेबलमा गएर बस्ने रे। नमस्कार, हाई गरिदिनुहोस् नि त ल। खै हाई भन्नुहोस्, सानो हाई भन, यहाँ हाई भन्नु न क्यामेरामा, हाई भन्नु नि त। अब पहिला हाई भन्नुहोस् अनि बस्छु। नमस्कार भन, नमस्कार गर्नुहोस्। ए पापा खाने, यो पापा त अर्को ल्याइदिन्छु है म, यो को हो?
कुन ठाउँमा जाने?
हामी चाहिँ खाना खानु लाग्यो गाइज। यहाँ चाहिँ छ पकौडा, अन्त बाबा आमा चाहिँ खानुभयो, म र नानी चाहिँ यहाँ वेटिङ गर्दैछौँ सँगै खाने भनेर।
ढेँडो।
हामीसँग छ है के के यहाँ ढेँडो, निम्रो, मासु कुखुराको, अनि अचार, दही, दाल, पकौडा, भेडाको दुध रे, कहाँ पनि भेडा।
भेडाको दुध।
अनि बाबा र आमा चाहिँ खाँदै, अब हामी खाऊँ है। नि जीवन चाहिँ यहाँ तल। हाई,
खोर्सानी खाए।
को आउँछ त्यहाँ?
ए अँ कि खोर्सानी र खुर्नी।
ल है खाऊँ है। खानुहुन्छ भने खानु, म त खान्न खुर्सानी। ल खाऊँ बाबु, ल खाऊँ है।
ल
चिसो भइसक्यो भाइ,
यो खानु त उ त्यो दिउँ न अचार।
तपाईँ त मैले कति हाल्नुहुन्छ। ल खाएँ है बाबा आमा। ढेँडो फर्स्ट बाइट, पकौडा ट्राई गरौँ न त।
नुन लागेन क्या?
अलिक कम भयो पकौडा।
यो क्याम्पो हिसाबले मैले बाबुको भयो।
यो चाहिँ बटुवामा हाल्नुपर्छ कि
खान सक्नुहुन्छ ढेँडो?
सकिन्छ होला। टाँस्यो है हातमा।
नखाने खानु न।
मासु चाहिँ धेरै
बुङ्गुरको मासु खाँदा है,
बङ्गुरको मासुसँग मिठो हुन्छ ढेँडो।
बाबाको बर्थडे चाहिँ म त बुङ्गुरको मासु स्पोन्सर गर्ने बाबा।
कस्तो पकाउनु होला।
एयर फ्रायरमा मात्रै गर्ने क्या, कुखुरा पनि त्यस्तै गर्ने। अनि बाबा र आमा पनि देखाइदिउँ न। म चाहिँ कति देखाउनु।
पर्दैन हौ हामी त।
हाई भन्नु आमा,
ढेँडो गर्दैन भने के खायो?
बाबा हाई भन्नु न।
मोमोले भन्नु हाई बाई।
हामी ढेँडो खाँदै हो भन्नु।
हामी कोदोको ढेँडो र कालिजको मासु।
कालिजको मासु कस्तो यस्तै हुन्छ र हेर्दाखेरि पुरा जस्तै हुन्छ होला नि आमा।
होइन, मासै भन्दा छाटिहाल्यो।
कहाँ पाउँछ त्यो चाहिँ?
गर्नु रातो दाल नपकाउनु पर्ने के, कालो दाल पकाउनु पर्ने क्या आज।
कालो छैन होइन, यति छ भने चाहिँ अनि मलाई
हो आमा?
छ नि दाल छ।
ए उ गरेको सक्यो।
छ।
मम्मी ढेँडो पुग्यो।
नखाने
भात खाने।
नखाने धेरै भयो।
ठिकै हो, भात खाँदिनँ म त।
नखानु।
आयो।
मैले त
म खाइहाल्छु। भोलि भर्नु मन लागेन।
भइसक्यो।
अब नगराउने। आमा, अटाउनु हुँदा हामी लाग्नु है।
साह्रै
भात है।
है।
साढे पचास।
मेरो यतापट्टिको दाँतमा अलिकति खान अप्ठ्यारो लाग्छ नि त, यतापट्टि फेरि सजिलो लाग्छ नि त।
अस्ति दाँत हालेर
यतापट्टिको चाहिँ
कति लाखको
बेबी खाँदैछ।
60,000को दाँत,
आफैले चाहिँ के भयो?
7,000को बुद्धि बङ्गारा फुकालेको गरेर 68।
फुकालेको पनि त्यत्रो लाग्ने है।
बुद्धि बङ्गारा धेरै लाग्ने अरे, त्यो ठाउँ महँगो रहेछ क्या
कहाँनिर अरे?
Sky dental.
Sky dental भनेको त मैले सुनेको हो है।
सो साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ।
एनपिएतिर हो, एनपिएतिर। मेरो झन् कस्तो सफा हुन्छ।
मेरो त के हो त, यो अर्काको हो यो त, मेरो त केही पनि छैन नि त, खाली
एनपिएतिर हो, एनपिएतिर हो।
होइन। त्यही सही चोकमै छ।
ए यतापट्टि है,
सही चोकको त्यो उता जानुभन्दा यतापट्टि त्यो यतापट्टि ठुलो बोर्डमा ठुलो बिल्डिङमाथि रहेछ।
यता लेफ्ट साइडतिर छ क्या। अँ त्यही
सो साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ। अब के के हुन्छ खासै केही पनि छैन प्लान चाहिँ।
मेरो पोखा लरे।
20,000 ताल जाने भनेको थिएँ, अब नजाने गर्मीमा।
बाघ हेर्नु
बाघ हेर्न, बाघ थुनिराखेको छ दुइटा, अनि जाने भन्थ्यो, नजाउँ होला। म लाइसेन्स निकालेपछि जाउँला कि है, म चलाएर लान्छु स्कुटीमा।
स्कुटीमा उता जाने नि बरु तपाईँको लाइसेन्स त उता शिवघाट।
अझ त्यहाँ पार रहेछ त्यहाँबाट
लाइसेन्स चाहिन्छ।
कालो नि त ल।
भाउजू त डराउनुहुन्छ नि त, अनि लाइसेन्स भएपछि डराउनु हुँदैन।
चल्नु खानु जान्थेँ।
अँ कस्तो मिठो चटपट पाउँछ त्यहाँ शिवघाटमा।
चर्को कहाँ?
पहिला अस्मा दिदीहरू हुँदाखेरि कति जान्थ्यो।
शिवघाट सर्पखाने शिवघाटतिर जाने तपाईँ जान्छ है त्यही होइन? अस्ति गएको
किन भन्नु
लानु नि त कालु मलाई स्पोन्सर तपाईँ गरेर, तपाईँले चलाएर है। लोभी लोभी। सो अब चाहिँ हामी भाँडासाँडा धुन्छौँ, भोक लाग्यो त बिचरा। ल सो भाँडासाँडा धुनु पऱ्यो। बाई। सो म चाहिँ यहाँ खाजा खानु लगाएको चाउमिन। कस्तो कस्तो खानेकुरा खाएँ आज। बिहान हेर्दै बाबा खानु न होला है, ल खाएँ।
पानी खाऊ, भात खाऊ।
बाबु
आफै जान्छु भनेको जाऊ।
हाई भन न।